नेपाली कांग्रेसले झापा निर्वाचन क्षेत्र नम्बर ५ मा कुनै पनि राजनैतिक दलसँग गठबन्धन नगर्ने स्पष्ट घोषणा गरेको छ। गठबन्धनको हल्ला निराधार भएको ठहर गर्दै कांग्रेसले सामाजिक सञ्जाल मार्फत फैलाइएका अफवाहमा नपर्न मतदाता र कार्यकर्तालाई आग्रह पनि गरेको छ। नेपाली कांग्रेसले झापा निर्वाचन क्षेत्र नम्बर ५ मा कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने स्पष्ट नीति सार्वजनिक गरेको छ। पछिल्लो समय सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट फैलाइएको गठबन्धन सम्बन्धी हल्लाप्रति ध्यानाकर्षण गराउँदै कांग्रेसले यस्ता अफवाहमा नपर्न मतदाता तथा कार्यकर्तालाई आग्रह गरेको छ। झापा क्षेत्र नम्बर ५ निर्वाचन मूल प्रचार प्रसार समितिका संयोजक तथा क्षेत्रीय सभापति ढुण्डीराज भण्डारीद्वारा जारी विज्ञप्तिमा नेपाली कांग्रेस आफ्नै शक्ति र संगठनको बलमा निर्वाचनमा होमिएको उल्लेख गरिएको छ। विज्ञप्तिमा कांग्रेसको संगठनात्मक मजबुती र बढ्दो लोकप्रियताबाट आत्तिएका केही व्यक्तिहरूले नियोजित रूपमा गलत सूचना फैलाइरहेको आरोप लगाइएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य सुरेश सुब्बाले पनि झापा ५ मा पार्टीभित्र पूर्ण एकता रहेको स्पष्ट पार्दै गठबन्धनको चर्चा कपोलकल्पित मात्रै भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले कांग्रेस आफ्नै उम्मेद्वारलाई विजयी गराउने अभियानमा केन्द्रित रहेको बताउँदै नेता, कार्यकर्ता तथा समर्थकहरूलाई भ्रममा नपर्न आग्रह गर्नुभयो।
आइसकेका, जितिसकेका, पालिका प्रमुख भइसकेका मान्छेहरू त्यस्ता सङ्गठनको बारेमा कतै तपाईँहरूले कन्जुसाइ गर्नु भएको छ कि, तपाईँहरूलाई कतै केही कुरा पुगेको छैन कि, केही कुरा के अरे स्रोतको अभाव छ कि?
झापा निर्वाचन क्षेत्र नम्बर ५ की नेपाली कांग्रेसकी तर्फबाट उम्मेद्वार रहनुभएकी मन्दरा चिमरिया पौडेलले पनि गठबन्धनको हल्लाले आफूलाई कुनै असर नपरेको बताउनु भएको छ। उहाँले जनताको साथ, विश्वास र सहयोग नै आफ्नो मुख्य शक्ति भएको उल्लेख गर्दै चुनावी मैदानमा आत्मविश्वासका साथ अघि बढिरहेको प्रतिक्रिया दिनुभयो।
महिलाहरूका समस्या हेर्नुपर्छ, युवाहरूका समस्या हेर्नुपर्छ, वृद्धहरूका समस्या हेर्नुपर्छ, अनि मात्रै पार्टी जितेर जाँदा पनि त्यो समस्या माथि राख्न सकिन्छ। जब गाउँमा गएर चाहिँ सहर सहरमा मिटिङ राख्दै हिँडेर त्यो हुँदैन। मैले दमकमा आएर धेरैवटा समस्या देखेँ। त्यो आदिवासी रङ्गशालाको त्यसलाई एउटा राम्रो पर्यटन योजना ल्याएर चाहिँ विदेशीहरूलाई पनि त्यहाँ ल्याएर चाहिँ हामी राम्रो एउटा खेलकुद मैदान बनाउन सकिन्छ। त्यो एउटा समस्या देखेको छु मैले। अर्को हिमाल जातिहरूको उहाँहरूको चाहिँ एउटा ग्राम थान, टोल टोलमा उहाँहरूको चाहिँ महाराज थानहरू छ, त्यसमा पनि केही बजेट छुट्याउनु पर्छ र हिमाल जातिको युवाहरूलाई लोकसेवा आयोग तयार गरेर उहाँहरूलाई लोकसेवामा पढ्न विभिन्न छुट गरेर उनीहरूको लागि बजेट छुट्याउन पाइयो भने त्यो पनि एउटा राम्रो मेसेज जान्छ।
नेपाली कांग्रेसले यस अवसरमा पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता तथा समर्थकलाई उम्मेद्वारको पक्षमा एकताबद्ध भएर सक्रिय रूपमा लाग्न निर्देशन दिएको छ। साथै पार्टीको नीति, सिद्धान्त र अनुशासन विपरीत कुनै पनि गतिविधि नगर्न सचेत गराउँदै अनुशासित र मर्यादित ढङ्गले चुनावी अभियान सञ्चालन गर्न आग्रह गरेको छ।